नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा युएईमा अथवा दुबईतिर हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ बसेकै ठाउँबाट चाहिँ आफ्नो पासपोर्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईँको पासपोर्ट चाहिँ रिन्यू गर्नुपर्ने छ अथवा एक वर्षभन्दा कम चाहिँ तपाईँको म्याद छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ तपाईँ बसेकै ठाउँमा। र अब यो कुन ठाउँमा चाहिँ तपाईँको पासपोर्ट शिविर आउँछ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ र त्यही अनुसार चाहिँ तपाईँले आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। र पासपोर्ट रिन्यू गर्नको लागि के के प्रोसेसहरू रहेको छ, कति पैसा लाग्छ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको दुबईको चायाथी रुवैस भन्ने ठाउँमा चाहिँ पासपोर्ट रिन्यू गर्ने टोली आउने भन्ने सूचना चाहिँ यहाँ गरेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चायाथी रुवैस भन्ने ठाउँमा चाहिँ अथवा यसको आसपासमा चाहिँ तपाईँको पासपोर्ट नवीकरण गर्ने टोलीहरू चाहिँ आउने भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि चाहिँ अब यो घुम्ती शिविरमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट नवीकरण गर्न सक्नुहुन्छ अथवा हराएको च्यातिएको पासपोर्टहरू छ भने त्यसलाई पनि नवीकरण गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेछ। र अब यो कुन समयमा हुन्छ भनेको छ तपाईँले देख्न सक्नुहुन्छ, शनिबार 6 जुन 2026 भनेको छ। त्यस्तैको पछाडि तपाईँको समय चाहिँ 10 बजेदेखि बेलुका साँझ 5 बजेसम्म हुन्छ भनेको छ। अब यो स्थान तपाईँले देख्न सक्नुहुन्छ, वेस्टर्न होटल अबुधाबी भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले होटलको लोकेसन पनि यहाँ लेखेको छ। त्यस्तैको पछाडि अब यसमा तपाईँले के के कुरा चाहिँ ध्यान दिनुपर्छ पासपोर्ट रिन्यू गर्न आउँदा भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। आगामी 31 मे 2027 सम्म राजधानीको म्याद सकिने तथा राजधानी हराएका तपाईँको यो चायाथी रुवैस भन्ने ठाउँको चाहिँ वरपर बस्ने नेपालीका लागि चाहिँ 6 जुन 2026 शनिबारका लागि राजधानी आवेदन फारम खुल्ला गरिनेछ भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, राजधानी आवेदन फारम भर्नको लागि चाहिँ तपाईँले यो साइटमा गएर अनलाइन आवेदन गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। र तपाईँले अब यो अनलाइन फर्म भर्दाखेरि चाहिँ अबुधाबीको लोकेसन छानट गरेर चाहिँ तपाईँले फारम भर्नुपर्छ भनेको छ। र आवेदन फारम भर्दा आवेदकले आफ्नो नागरिकताको दुवै पेज र राजधानीको फोटो भएको र पछाडिको पेज अनिवार्य रूपमा स्क्यान गरी अपलोड गर्नुपर्नेछ। नाबालकको हकमा बाबुआमाको नागरिकता, राजधानी, बिहा दर्ता तथा बच्चाको जन्म दर्ता वा नाबालक परिचय पत्र चाहिँ अनिवार्य रूपमा अपलोड गर्नुपर्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, प्रि इनरोलमेन्ट आवेदनका साथ आवश्यक कागजातहरू नागरिकताको दुवै पेज र राजधानीको फोटो भएको पेज 31 पेज अनिवार्य रूपमा स्क्यान गरेर अपलोड गर्नुपर्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले अनलाइन फार्म भरिसकेपछि पिडिएफ डाउनलोड गरी 5 जुन 2026 दिउँसो ठिक 3 बजेभित्र यो दिएको वाट्सएप नम्बर अथवा मेलमा चाहिँ पठाएर तपाईँले भेरिफिकेसन गर्नुपर्छ भनेको छ। र तपाईँले कानुन बमोजिम राजधानी नवीकरणको लागि लाग्ने शुल्क दस्तुर बाहेक अन्य कुनै पनि प्रकारको रकम चाहिँ नलाग्ने हुँदा नतिर्न सम्बन्धित सबैमा चाहिँ अनुरोध गरिन्छ भनेको छ। यसरी चाहिँ तपाईँले अब आफू बसोबास गरेको ठाउँमा चाहिँ गएर पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईँको पासपोर्ट डेट सकिएको छ भने अब तपाईँ यो ठाउँको आसपासमा हुनुहुन्छ भने यी डकुमेन्टहरू लिएर चाहिँ तपाईँले पासपोर्ट रिन्यू गर्नुहोला। र अब सुरुमा तपाईँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्न आएन भने यहाँ दिएको वाट्सएप नम्बरमा तपाईँले कल गरेर पनि भर्न सक्नुहुन्छ अथवा तपाईँको साथीभाइ आफन्त कोही जान्ने बुझ्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि भर्न चाहिँ लगाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँ युएईमा हुनुहुन्छ, तपाईँको चाहिँ पासपोर्ट हराएको छ, च्यातिएको छ, बिग्रेको छ अथवा तपाईँको आफ्नो बालबालिकाहरूको बच्चाहरूको चाहिँ पासपोर्ट बनाउनु पर्ने छ भने के के कुरामा ध्यान दिनुपर्छ भनेर यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। र कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर त्यसको लागि पनि तपाईँले चाहिँ यहाँ डिटेल्समा कागजातहरू लेखेको छ, यो रिड गरेर चाहिँ जान सक्नुहुन्छ। अब अनलाइन तपाईँले पासपोर्ट बनाउँदाखेरि त्यही हो, सुरुमा तपाईँले अनलाइन फारम भर्नुपर्छ भनेको छ। त्यसपछि तपाईँले नेपाली नागरिकताको चाहिँ सकल प्रति अथवा तपाईँको सकल नभए त्यसको प्रष्ट बुझिने प्रतिलिपि चाहिन्छ भनेको छ। हालको राजधानी सकल चाहियो। राजधानी हराएको खण्डमा युएई पुलिस रिपोर्ट फर लस पासपोर्टमा चाहिँ तपाईँले जानकारी गर्नुपर्छ भनेको छ। विवाहित महिलाको हकमा पतिको थर राख्नु परेमा बिहा दर्ता प्रतिलिपि चाहिन्छ भनेको छ। नागरिकतामा उल्लेखित जन्म मिति र शैक्षिक प्रमाणपत्र, जन्ममिति फरक परेमा शैक्षिक योग्यताको प्रमाणपत्र, एसएलसी, एससी वा सो सरहको चाहिँ वा सोभन्दा माथिको डकुमेन्टहरू राख्नुपर्छ भनेको छ। आवेदकको भिसा वा सकल इमिरेट आइडी चाहिँ तपाईँको भेरिफिकेसन गरेको हुनुपर्छ भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, राजधानीको दस्तुर 10 वर्षभन्दा मुनिको बच्चाको हकमा 100 दिराम तथा 10 वर्षभन्दा माथिको हकमा चाहिँ 200 दिराम नगद लाग्नेछ भनेको छ। र अब यहाँ तपाईँ विदेशमा जन्मेको बच्चाको पासपोर्ट बनाउने बारेमा चाहिँ चेक गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले अब यो पासपोर्टको लागि अनलाइन फारम कसरी भर्ने भन्ने कुराहरू चाहिँ चेक गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ भिडियोको अन्तिममा देख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो पासपोर्टको लागि अनलाइन फारम पनि भर्न सक्नुहुन्छ।